यति बेलाकी निकै चर्चित नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको बारेमा धेरैले चासो राख्ने गर्छन्। यही चासोमध्ये एउटा चासो हो उनको ब्वायफ्रेन्डको बारेमा। धेरैले विभिन्न हल्लाहरू चलाउने गरे, उनको ब्वायफ्रेण्ड छन् भनेर पनि हल्लाहरू चले, उनको ब्वायफ्रेण्ड छैनन्, उनले खोजिरहेकी छन् भनेर पनि हल्ला गरे। तर उनले आफ्नो 21औं जन्मदिन पारेर आफ्ना ब्वायफ्रेन्डलाई सार्वजनिक गरेकी छन्। यही समाचारलाई अनुप भट्टराईले न्यूजफिल्मी.कमको लागि लेखेका छन्। टाइटल रहेको छ, यिनै हुन् हिरोइन साम्राज्ञीको ब्वायफ्रेण्ड, जन्मदिनमा सार्वजनिक भयो उनको फोटो। ड्रिम्स फिल्मबाट धमाकेदार डेब्यू गरेकी हिरोइन साम्राज्ञी राज्यलक्ष्मी शाहले ब्वायफ्रेण्ड सार्वजनिक गरेकी छन्। शुक्रबार परेको आफ्नो 21औं जन्मदिनको अवसरमा उनले आमा सहित ब्वायफ्रेन्डसँग अँगालो हालेको फोटोलाई कोलाज बनाएर फेसबुकको टाइमलाइनमा पोस्ट गरेसँगै हामीले उनको ब्वायफ्रेन्डको विषयमा यो समाचार बनाउने जमर्को गरेका हौं। सार्वजनिक फोटोसँगै साम्राज्ञीले दिनहरू बल्ल सुरु भए भन्दै एक क्याप्सन सहितको स्ट्याटसमा हार्ट सेपको इमो पनि जोडेर पोस्ट गरेकी छन्, जसबाट के बुझिन्छ भने ती युवकसँग उनी गहिरो प्रेममा छिन् र त्यो प्रेमलाई उनी सार्वजनिक गर्न खोज्दैछिन्। हाम्रो अध्ययन अनुसार पेसाले डिजे रहेका साम्राज्ञीको ब्वायफ्रेन्डको नाम मयङ्क खड्का हो। उनले आफ्नो फेसबुकको इन्फोमा मयङ्क खड्का लेखेका छन् भने ब्राकेटमा राहुल खड्का भनेर अर्को नाम पनि लेखेका छन्। स्रोत अनुसार उनीहरूको माया प्रेम चलेको लामै समय भइसकेको छ। बुझिए अनुसार साम्राज्ञीको घरमा उनको ब्वायफ्रेन्डको राम्रै आउजाउ हुन्छ। साम्राज्ञीकी आमाले पनि हुनेवाला ज्वाइँलाई राम्रै स्वागत गर्ने र साम्राज्ञीको रेखदेख गर्न धेरै काम अराउप्राउ गर्ने पनि स्रोतको दावी रहेको छ। यस्तै स्रोतका अनुसार हालै मात्र छायाङ्कन सकिएको साम्राज्ञीको नयाँ फिल्म ए मेरो हजुर 2 को सुटिङ पोखरामा भइरहँदा साम्राज्ञीको आमाले पठाएका केही सामान लिएर मयङ्क पोखरा पुगेका थिए। पोखरा पुग्दा उनीहरू सुटिङ युनिटले दिएको होटलमा पनि केही दिन बसेको स्रोत बताउँछ। यस्तै अध्ययन गर्ने क्रममा साम्राज्ञीले ब्वायफ्रेन्डसँग रमाइलो गरेका केही तस्बिरहरू हामीले एक्सक्लुसिभ रूपमा प्राप्त गरेका पनि छौँ, जसलाई तपाईँले हेर्न सक्नुहुन्छ। यी फोटोहरू भिक्ट्री लन्च एन्ड बार दरबार मार्गले उपलब्ध गराएको हो।